म चाहिँ अहिले यो डोको ल्याएर चाहिँ उता अघि आमाले आलु खनिराख्नु भएको रहेछ। अन्त अब म चाहिँ आलु ल्याउनु गएको। अब चाहिँ म चाहिँ आलु हुन्छ। अघि भर्खर खन्नु भएको होइन? अघि यतापट्टिको खन्नु भएको? ए अँ कलिलै थियो, छिप्पेछ अन्त। ऊ यसको पनि उयो आउँदो रहेछ, सिमी जस्तो। यो त साग रहेछ, ए मुला रहेछ यो चाहिँ। ऊ त्यो चाहिँ साग रहेछ हो। यहाँ चाहिँ सबै साग र मुलाको बिउ हो यहाँनिर चाहिँ। अन्त हाम्रो यहाँनिर हाइब्रिड गार्डन ऊ त्यस्तो यत्रो भइरहेछ। पुग्यो नि, अघि पुगेको है। आहा, अब यहाँको पनि छ्याली चाहिँ खन्ने बेला भएछ हो यहाँको पनि। खोइ त्यति हो?
दियो नि दुई जग्गा।
ए दुई ड्याङ हुन्छ,
घ्राप्प पोको पारे जस्तो गर, घ्राप्प लगा, अनि फेरि पोको पारे जस्तो गर, घ्राप्प लगा ल।
दुइटै सँगै ल्याउँदा हुन्छ होइन?
हुन्छ, एकै ठाउँ नघोप्ट्यान, पोको पोकै राख्न त ल।
ए ए पक्का पक्कै। ए ल, सिबी पनि उम्रेछ त ऊ, सिबी उम्रेछ है।
चराले खायो।
खोइ ला ऊ उम्रिँदो रहेछ मकै सिबी,
होइन, त्यति हो।
चराले खाएछ अरे मकै चाहिँ हो, अस्ति छरेको चाहिँ। यहाँ चाहिँ आलु चाहिँ यति रहेछ, दुई ड्याङ थियो यहाँनिर आलु चाहिँ। ला खाएछ। मकै चाहिँ एक दुईवटा उम्रिरहेको रहेछ, सिबी पनि उम्रिरहेको रहेछ हो। तर अस्ति यो मकै चाहिँ उहिले खायो अरे, के अरे चराले पनि खाएछ हो मकै चाहिँ, यस्तो मजाले उम्रिरहेको थियो रहेछ। म चाहिँ यो आलुहरू ग्राप ग्राप लाएर चाहिँ अब यहाँ डोकोमा लगाइकन जाने हो। आमाले हेरिरहनु भएको छ न पिल्छाउँछ भनेर। र तपाईँहरूले होइन, मैले चाहिँ फेसबुकमा आज चाहिँ एउटा फनी भिडियो लगाएको छु नि त होइन, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला हो। त्यसमा पनि मेरो पेजमा फलो गरिदिनुहोस् होला। अन्त आज चाहिँ मैले एकदम जोस चल्यो क्या, अन्त बहिनीहरूले पनि बनाउन लु अरे, अन्त त्यही भएर चाहिँ मलाई पनि जोस चल्यो, अब यस्तो बनाउ बनाइरहेको छ होइन। अन्त सो अब त्यो भिडियो चाहिँ त्यहीँ गएर हेर्नुहुन्छ कि अपेक्षा तामाङ पेजमा है। र लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला, फलो पनि गरिदिनुहोस् होला है। यहाँनिर चाहिँ यसरी लाउनु पर्ने हो आलु चाहिँ, सो पिल्छिन्छ भनेर मलाई पनि डर लागिरहेछ हो। अन्त आमाले पनि माथिबाट हेरिरहनु भएको छ होइन। सो अब चाहिँ म चाहिँ बोक्नु लाग्छ। आमा माटो के बिना निक्लेछ हौ? वाउ, लु कति पनि रहेन भन्दा पनि यहाँ पनि छ अब चाहिँ हो। यहाँको पनि ठाउँ राम्रो छ, यहाँको चाहिँ अलिक भत्कु रहेछ। अम्बो कत्रो यहाँ पनि रहेछ ठुल्ठुलो। यहाँ आएर चाहिँ फुस्किन अब कस्तो चाहिँ होला है। लु भारी बनियो, ट्याङ। यहाँ भारी बनियो हेर्नुहोस् है, धन्न पिल्छिन चाहिँ पिल्छिन हो। साब म चाहिँ हिँडेको आपा पनि आउनु भएको छ। र सबैजनालाई फेपुला, welcome to my blog है, न्यू डे न्यू ब्लग। र आज चाहिँ म चाहिँ थाल्दैछु अहिले भर्खरदेखि होइन। अन्त अब चाहिँ अघि भनौँ भने चाहिँ बिर्सिरहेको छ, कति भिडियो गरिसकेर चाहिँ होइन उयो गरेको। मैले चाहिँ तपाईँहरूलाई बिहानीको सुरुवात गरेको, सुरुवातको त्यो ब्लगको सुरुवात भर्खर गरेको होइन। अन्त यहाँनिर चाहिँ मेरो आलु छ, आलुको भारी। सो गाइस, अब चाहिँ म चाहिँ गएको 12 बजी। म चाहिँ अब मेरो मुखमा चाहिँ बेलुकाको सब्जी आइहाल्यो हो, बेलुकाको खानाको उयो तरखर आइगयो, अब के भन्नु है। सुकै होस् होइन, म चाहिँ अब चाहिँ लाग्दिएको घरपट्टितिर। बिचरा अस्ति आमाले यहाँनिर मकै छर्नु भएको थियो, सबै चराले खाइदिएछ हौ। मलाई पनि त पछि खानुहुन्थ्यो होइन। सिबी चाहिँ उम्रेछ कसो कसो, मकै चाहिँ सबै खाएछ। र म चाहिँ भारी बोकेर चाहिँ जाँदैछु। आमा, गाईलाई पानी दिनुभएको? ए, कहाँबाट आउनुभयो? आलु बोकेको। अनि कहाँबाट आउनुभएको हजुर? ए, जोत्दैछ। ए, दोकानबाट? ए, मैले त बुझिनँ नि त। आलु यहाँ अलिकति थियो कि खन्नु, अन्त आमाले खनिराख्नु भएको रहेछ नि त, ल्याइकन आएको हौ। हजुर। आइया हौ, उही को आयो? ए, ल्याइरहेको छु यहाँ। अब यहाँ खोलेर हाल्नुपर्छ भित्र। ल्या डोको पो लान्छ होला भनेको त।
यसो गर्नु न।
गफ गर्न आएको अरे। के गफ गर्ने यहाँ आइज त। उइ,
के गफ गर्ने अरे ऊ?
के गफ गर्ने हौ? हाँ, के गफ गर्ने? आमाले चाहिँ उयो बनाउनु हुन्छ रोटी हो।
यो रोटी खाएर जा नि त भनेको नि।
पर खै हेर्नुपर्छ, मलाई भोक पनि लागेको छैन हो। हेरौँ आगो कति मजाले बलेको नि। आजको भ्लग पनि यहीँसम्म देखाउन चाहन्छु तपाईँहरू सबैजनालाई। र आजको भ्लग मन परे पनि नमन परे पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। टाटा सबैजनालाई, बाई बाई।